हेलो हेलो साथीहरू, सेवा सेवारो, गुड मर्निङ साथीहरू। अनि बिहानैबाट भिडियो स्टार्ट गर्दैछु आज चाहिँ मैले। अनि यस्तो देखिरहेछ है साथीहरू हाम्रोतिर चाहिँ बिहान चाहिँ बिहानको भ्यू यस्तो छ हाम्रोतिर। अनि रातभरि पानी परेर आज चाहिँ अनि अहिले चाहिँ परेको छैन साथीहरू, यस्तो भइरहेछ है त। हाम्रोमा त बिहानै छिट्टो घाम निस्किन्छ नि त, त्यही भएर यस्तो रातो भइरहेछ साथीहरू। अनि हाम्रो घर चाहिँ यस्तो छ। म चाहिँ यता गोठमा आएर भिडियो बनाउँदैछु साथीहरू। परेवा पनि उड्दैछ। अनि मैले चाहिँ कलर गरिसकेँ। अनि एकछिनमा घाम लागेपछि चाहिँ तपाईँहरूलाई म मेरो घरको भिडियो देखाउने छु है त। अलिक फुलको अहिले चाहिँ मजाले उज्यालो भइसकेको छैन, त्यही भएर अलिक राम्रो देखिँदैन है त साथीहरू। बिस्तारै उज्यालो उज्यालो हुँदैछ साथीहरू। अघि अलिक मधुरो थियो, अहिले अलिकति धेरै रातो भयो। म चाहिँ यो खोर्सानीमा पानी लाउनु भने मरि नै सक्यो हो। कति दिन भयो पानी नहालेको, नभ्याएर कि दिमागै पनि आएन। कति साह्रो सुक्खा भएको ल पानी।
मम्मी मञ्जन पनि सकिसक्यो त।
मासु है साथीहरू, हाम्रो मासुको सिल चाहिँ यसरी बनाएर राख्नु भएको छ है त।
मामु यता आउनु।
अब
सरगमले हाँस उठाउँछ नाच न।
अलिक माथि बस्छ है, बिस्कुट खानु।
होइन।
अलिक माथि बलुसामै बस्नु।
यो हुँदैन।
ल म चाहिँ निस्किने ल के हो।
झऱ्यो, प्लेटमा लगाइदियो त सँगै। उसको प्लेट खोइ। होइन, त्यहाँ लगाइदिने पो त।
माथि प्लास्टिकमा हालिदियो हो,
यो अन्त हात
सानो प्लास्टिकमा।
कसले लान्छ हौ कान्छी बोजूलाई सोध त।
सुक्छ।
नाताला दादाले चलाउनु भयो हो? ए नचलाऊ भन न। भन त अर्को पनि एउटा ल्याउ त सँगै।
कफी
होइन हौ ग्लास मम्मी पनि लगाइदिए। अर्कै बनाउँछ होला, खै खालको हुन्छ भन्छ नि। गुलियो चाहिँ हुँदैन होला।
Mami.
हजुर चिया।
Ya. Ya.
त्यो चिया रङ हालिहाल्यो।
Jalan. Mama.
हजुर
Ya.
त्यो चिनी हो।
Mami.
हजुर तपाईँको चटनी ल एकछिन है, दोकान जानु पर्ने छ हौ माथि जानु भनेर।
Dada.
हजुर।
सङ्गीत
Mama. Dada.
झऱ्यो।
फुटाउँछ
ल
Mami.
हजुर
Mami.
ऊ त्यो पिरा ल्याएर बस्नु त, ऊ तलको चिनी लाग्यो कि लागेन?
Mama.
चिनी लागेन?
Mama.
हजुर लाग्यो त नि, यहाँदेखि कति लाग्यो?
Mama.
हजुर ल
ल रानुले चाख्नु त।
घोलिएन होला।
Mami. Hello.
दादाको तपाईँलाई पनि दिनु नदिने दिनु। कति खाने? टु खाने? ल एकछिन ल, म अर्को ग्लासमा दिन्छु ल। हस् यो नचलाउने।
अब चाहिँ लाग्छ।
Mama.
हजुर एकछिन तपाईँको यो
ल फेरि दिन्न नि।
उसलाई त ठुलो र धेरै मात्रै चाहिने हो, के खालको हो? लु तपाईँ यहाँ खानु ल, म यहाँ खान्छु ल। हस् सरगम त यो थालमा राख्नु ल। खै त माया दिनुहोस् है, यहाँ लाउनु, यहाँ राख्नु न, यो यहाँ यिनीहरू हो। यो तपाईँकै हो नि त, तपाईँकै हो। होइन हो, लोभ पनि कहाँदेखि आएको होला?
मम्मी खाने कि नखाने धानको ड्रेसको? म पनि मम्मीलाई बिचेर दिन्छु। मेरोमा सानो खालको दुध पर्छ। मम्मी तिमी चिता मिल्नुहुन्न।
अन्त।
Thank you छोरा। ए भचाइदिनु यस्तो बोल्दैन त। ए उत्तर छ। के भयो फेरि? के भयो? कम्ताको अरू छैन हौ, नसक्नुको पो छ त।
अब
कोन त किन? कोन त कसले लानुभयो त? भाग्नु भयो हामीलाई देखेर। मार काट्ने बेला भएन दिदी? हजुर, कतै ड्युटी खानु पाइन्छ कि भनेर।
ए त्यो भरे खानु न ल, सकालमा जानु।
मार काट्दा त अनि खानु पाइँदैन त।
घर लिप्दै हुनुहुन्थ्यो कि भाग्नु भयो।
ए हो कि
है,
घरमै छन् दाजु। आया हजुर,
आउँछ भनेको आएन, हिजो आउँछ भनेको आएन।
भाइ हेर्दैछ, एकछिनमा आउँछ होला दिदी। हामी चाहिँ दोकान लागि है साथीहरू, नाम्लो बोकेर चामल ल्याउन। हाम्रो त भर्खर दसैँ आउँदैछ साथीहरू। मुना आउँदैछ मेरो भारिया, बिजी छ।
भरिया लगेको हो मलाई चाहिँ।
लागि अब चाहिँ हामी साथीहरू पानी परेर शीतै सुकिरहेको छैन। ओए राति पनि पो पानी परेको क्या, म नि थाहा पाइनँ त, मरेको जतिकै सुतेपछि थाहा हुन्छ।
खोइ म त थाहा पाएँ।
बिहानैको भ्यू चाहिँ यस्तो छ है साथीहरू, हाम्रो दाङपाको। आज नि साह्रै घाम लाग्छ जस्तो।
आज राति सपना त के दिदी, म त के देखेको थिएँ हौ,
के देख्नुभयो?
बिर्सा गएँ।
कस्तो बिर्साएको त नि, म नि तर देखेँ भने पनि बिर्सिहाल्छु।
अघिसम्म त आइरहेको थियो।
सम्झिनु त, सम्झिनुहोस्।
ए हाम्रै गाउँको देखेको थिएँ क्या तल।
कहाँ हात्ती खर्काको?
तपाईँलाई पनि देखिरहेको थिएँ।
मलाई कस्तो नराम्रो होइन?
नराम्रोबाट
कति देखेको हुन्छ। दोकानमा त कसै पनि हुनुहुन्न जस्तो छ त। हामी चाहिँ दोकान आइपुगिसक्यौँ साथीहरू। दोकानमा त कोही हुनुहुन्न त, बोलाउनु त।
बोलाउनु न।
आया हो, खुट्टा चिप्लेर मरियो है साथीहरू।
मुना चाहिँ कति छिटो हिँड्यो हिँड्यो, मेरो त चप्पल चिप्लेरै सकिनँ। यहाँ मेरो छोरोको लागि कोसेली बोकिरहेको छु फेरि। अनि घर चाहिँ आइपुग्न लाग्यो है त साथीहरू। अब चाहिँ कोदो पनि यस्तो भइसकेको छ है, बाटो सानो चिप्लो छैन। फेरि मुना चाहिँ त्यहाँ जाँदैछ। कति चिप्लो भएर बल्ल घर आइपुग्यो। कहाँ राख्नुभयो?
यहीँ पो राखिदिए त।
हुन्छ, म माथि छिराउँछु।
भरिया लाएर कान्छीले।
आइया
त्यो गर्छ ल्याइदिनु न अहिले 20 रुपियाँको।
नानीहरू त मम्मी लेखेको। भात पाकेको हो, मुनाको छुट्टै दिनुपर्ने हो। 20 रुपियाँको अरे। 5 10 15 20, 20 रुपियाँ कतिको चाहिँ दिनुभयो हौ? अहिले लु पुग्ने गरी नै दिनु भएन रहेछ त। यहाँ 5 10 15 अनि 5 10 15 20। ल पुरै नै दिनु भएन रहेछ हौ। यो मेरो मञ्चन पनि ल्याएको कति 50 60 70को मागेको त पुरै नै दिनु भएन रहेछ,
ललिता बिरा
थोरै दिनुभएछ नि।
ए
कान्छी माथि
ए।
1 5 10 15 20 रुपियाँको मात्रै छ यहाँ, अनि यहाँ 15 रुपियाँको मात्रै छ। लु हौ,
कतिको माग्नु भएको?
ल हौ, आइगयो है एउटा,
एकछिन, कतिको माग्नु भएको थियो?
चारवटा, 5 6 7वटा, 7वटा, 5 6 7।
एउटालाई 10 रुपियाँ पर्छ। ए 5 10 15 20।
अनि साथीहरू, आज चाहिँ मैले बिहानभरिमा के के गरेँ त्यही देखाइराखेको छु है त साथीहरू भिडियो। अनि हिजो चाहिँ मैले बिजी भएर भिडियो बनाउन पाइनँ। अनि आज चाहिँ मैले बिहानभरि के के गरेँ त्यही तपाईँहरूलाई देखाउँदैछु साथीहरू। अनि छोटो छोटो भिडियो अपलोड गर्दैछु, हेरिदिनु होला है त साथीहरू। अनि मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु साथीहरू।